एउटै मिल्नु प्रस्तावक प्रस्तावक मिल्दैन होइन, प्रस्तावकको समर्थन उल्टो गर्नु।
म आफू लोकतान्त्रिक एसोसिएसनमा अध्यक्ष भएर आइसकेपछि अघिल्लोचोटि मैले आफैले भुवन सिंह गुरुङज्यूको नेतृत्वमा एउटा टिम बनाएर अघि सारेर त्यतिखेर म जिताउन पनि सफल भएको थिएँ। केही स्वार्थको लागि, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, केही अमुक पात्रहरूको लागि व्यवसायिक हितभन्दा विपरीत प्रयोग गर्नको लागि, जसरी तदर्थ समितिमा कसैलाई ल्याउनको लागि हामीले चिनेको बहुमत साथीहरू नै प्रयोग भएर गएर आफ्नो आफ्नो खुट्टामा पन्चरो हानेर जसरी हामीलाई आज यो स्थितिमा पुर्याउनु भयो, यसले यो यथार्थमा व्यवसायप्रतिको यो एट्याक हो। हेर्नुहोस्, यो व्यवसायलाई आक्रमण गरिएको हजुरहरूले बुझिदिन म एकदम विनम्र अनुरोध गर्दछु। हामीले अहिलेको हजुरको यो उम्मेदवार नेतृत्व पनि लोकतान्त्रिक प्रक्रियाबाटै चुनेको छु र नितान्तमा अहिलेको लडाइँ भनेको प्रगतिशीलबाट जानुभएका एक दुई टिम र नेपाली कङ्ग्रेसको आधिकारिक लोकतान्त्रिक एसोसिएसन टिम बिचकै हो। र हजुरहरूलाई म यति भन्न चाहन्छु कि लोकतान्त्रिक एसोसिएसनबाट अहिले हाम्रो अध्यक्षको लागि अघि सारेको उम्मेदवार मेघनाथ भुर्तेलज्यू महासचिव भएर आफ्नो महासचिव सचिव भएर आफ्नो कार्यशैली आफ्नो प्रस्तुतिहरू पनि धेरै राम्रो व्यवसायिक रूपमा गर्नुभएको छ। यहाँ सबैलाई सर्वविदितै छ।
एसोसिएसनको तर्फबाट, लोकतान्त्रिक वैदेशिक लोकतान्त्रिक एसोसिएसनको तर्फबाट हाम्रो अध्यक्ष पदका उम्मेद्वार र उहाँको समूहका तर्फबाट हामीले मेघनाथ भुटेललाई उम्मेद्वार बनाएका छौँ। यो टिमलाई जिताउनका निम्ति तपाईँहरू सबै व्यवसायी साथीहरूले मतदान गर्नुहुनेछ। नेपाली कङ्ग्रेसले को शुभेच्छक संस्थाका हैसियतले, नेपाली कङ्ग्रेस पार्टीको प्रतिनिधिका हैसियतले यसपटक पनि मेघनाथ भुटेलको टिमलाई विजय गराउनुहुनेछ भन्ने तपाईँहरूसँग अपिल र अनुरोध गर्दै तपाईँहरूको सबैको विश्वास मेघनाथ भुटेललाई मतले मात्र होइन, मनले पनि र मतले पनि विजय गराउनुहुनेछ भन्ने विश्वास लिएको छु।
नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार एसोसिएसनको तर्फबाट पहिलोपल्ट 5जना महिलालाई पनि हामीले अवसर दिँदैछौँ र महिला लगायत सम्पूर्ण अध्यक्षहरू लगायत सम्पूर्ण टिमलाई एकमुष्ट रूपमा शुभकामना।